Everyone, this is me Sandeep KC. So today we are going to learn about ternary operator होइन। टर्नरी अपरेटर के हो त? हामीले जस्तै हामीले if else को युज गरेको थियो, त्यस पछाडि हामीले रिटर्न स्टेटमेन्टको युज गरेर कन्डिसन्सलाई रिटर्न गर्न पनि जान्यो होइन, ट्रु र फल्स रिटर्न गर्न। बट एक्चुअली हामीलाई चाहिँ if else पनि नगर्ने, रिटर्न गर्ने, बट रिटर्नमा पनि हामीलाई चाहिँ अलि मोस्ट अफ the केसमा हामीलाई नम्बरै रिटर्न गर्न पर्यो, ट्रु होइन नम्बरै रिटर्न गर्न पर्यो भने चाहिँ कसरी रिटर्न गर्ने त होइन, विथआउट युजिङ if else होइन। त्यो कुरामा चाहिँ आज हामी हेर्छौँ। सो म चाहिँ एउटा क्लास क्रिएट गर्छु, क्लास टेस्ट भनेर क्रिएट गर्छु। ओके, म चाहिँ यो अफ गर्छु फर्स्टमा। ओके, क्लास टेस्ट भनेर क्रिएट गरेँ अनि त्यस पछाडि इन्ट, म रिटर्न चाहिँ इन्टमा रिटर्न गर्नु छ, त्यो कारणले गर्दाखेरि इन्ट म दिन्छु टर भनेर दिएँ होइन। सो यो चाहिँ हाम्रो मेथड हो जसले चाहिँ रिटर्न गर्छ। रिटर्न लेखेँ मैले होइन, म यति नै लेखिरहेको छु अहिलेलाई, त्यस्तो केही उ गराउँदिनँ। सो म नर्मल्ली तलको कोडलाई चाहिँ म हेल्प लिन्छु होइन, गिटहब कोपाइलटको चाहिँ म हेल्प लिन्छु यसमा चाहिँ, अनि सी कोपाइलटको हेल्पले चाहिँ गराउँछु। So okay, public class ternary, actually this is good I think, tutor. Okay, मिलाम्ला result मिलाम्ला होइन अहिले। यहाँदेखि चाहिँ म int a comma b, sorry int b, यति दिइसकेपछि के गराएको छ भन्दाखेरि यहाँ होइन, अब चाहिँ म यो अफ गरिदिन्छु किनकि कोड एक्चुअली अब म लेख्नुपर्ने हुन्छ। सो यहाँ तिनी के बनायो भन्दाखेरि टर्नरी अपरेटर हामीले चाहिँ एउटा पहिला मेथड क्रिएट गऱ्यौँ। मेथडले चाहिँ के ल्याइरहेको छ, is a parameter int a र इन्ट बी ल्याइरहेको छ। सो तल पनि मैले प्यारामिटर त पास गर्नु पर्यो, टरभित्र चाहिँ प्यारामिटर पास गर्नुपर्छ। प्यारामिटरमा म दिन्छु 5 कमा 6, 5 कमा 10 भनौँ, 5 कमा 10 भनौँ एक्चुअली। सो 5 कमा 10 दिइसकेपछि म के चाहन्छु भन्दाखेरि अब चाहिँ कम्पेयर गरेर मलाई ठुलो नम्बर चाहिँ रिटर्न गरिदियोस्, कम्पेयर गरेर ठुलो नम्बर रिटर्न गरिदियोस्। अब यसमा मलाई चोइस के हुन्छ, मलाई यसमा चोइस के हुन्छ भन्दाखेरि फर्स्ट अफ अल मलाई एफएल्सको युज गर्नुपर्ने हुन्छ, तर म एफएल्सको युज गर्न चाहन्न किनभने म कोडलाई रिडन्डेन्ट बनाउन चाहिँ चाहन्न, किनकि त्यो लामो हुन्छ, हेक्टिक हुन्छ। यदि सर्टर वे छ भने चाहिँ सर्टर वे किन युज नगर्ने त भनेर है। सो यसमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि फर्स्टमा चाहिँ तपाईँले कन्डिसन दिनुहुन्छ, एउटा ब्रेसेस दिनुहोस् होइन, नर्मल्ली ब्रेसेस दिनुहोस्, नदिए तापनि हुन्छ। सो म कन्डिसन दिन्छु, if a is greater than b होइन, just like this, you need to write it out, a is greater than b, then you need to do question mark है। एब्सोल्युटली यस, तपाईँ सही सुन्ने सुन्नुभयो, क्वेसन मार्क दिनुपर्ने हुन्छ होइन। क्वेसन मार्क दिइसकेपछि जो रिटर्न गर्ने हो त्यो चाहिँ तपाईँले यहाँतिर रिटर्न गर्नुपर्ने हुन्छ। ओके, रिटर्न गर्ने यहाँतिर रिटर्न अगाडि लेख्ने, ट्रु भएपछि अगाडिको रिटर्न हुन्छ, फल्स भएपछि चाहिँ के हुन्छ, पछाडिको रिटर्न हुन्छ होइन। अब यो पढ्दाखेरि चाहिँ गाह्रो लाग्छ कि यदि हामीले ब्रेसेस दिएन, यो चल्छ है, अभियसली यो रन हुन्छ नै। सो अब तर यो पढ्दाखेरि गाह्रो हुन्छ, return a is greater than b question mark के हो त भन्दाखेरि यसलाई डाइरेक्टली एउटा ब्रेसेसमा किन नदिँदा, ब्रेसेसमा दिँदा बेटर हुन्छ नि त्यो त, सो that हामीलाई सजिलो हुन्छ। यो चाहिँ हाम्रो कन्डिसन रहेछ, यतातिर चाहिँ ऊ रहेछ। सो ए इज, यदि a is greater than b what भनेको चाहिँ कन्डिसनमा के आउँछ त, if a is greater than b छ या छैन, त्यसले उ गराउँछ होइन, छ भने ए रिटर्न गर, अगाडिको रिटर्न हुन्छ। यो भनेको ट्रु हो, यो भनेको फल्स हो। ट्रु भएपछि यो रिटर्न हुन्छ, फल्स भएपछि यो रिटर्न हुन्छ होइन। सो यो कुरालाई चाहिँ अब हामी एक्चुली रन गरेर हेर्छौँ। So clear, clear clear, and then Java ternary dot Java. Okay, so this is it, and see here 20 20 20 return गरिदिएको छ, किनकि 20 is the huge number, ठुलो नम्बर। सो म यतातिर जान्छु, यतातिर 51 लेख्दै भनेपछि हाम्रो कोड त चेन्ज भयो। अब 51 is a greater number, त 51 आउनुपर्छ। ओके, सो 51 आयो। So this is how actually you can write it out होइन। तपाईँले टर्नरी अपरेटरको कसरी युज गर्ने भन्ने कुरा जान्न चाहनुहुन्छ भने जावामा यो तरिकाले चाहिँ हामीलाई आफ्नो टर्नरी अपरेटर चाहिँ युज गर्न सक्छौँ होइन। This is it. So यसैलाई नै भन्छ टर्नरी अपरेटर। आजको लागि सर्ट एन्ड स्विट भिडियो थियो, छोटो मिठो। So thank you for watching this video and see you on the next video.